उहाँले कुरा गर्नुभएको थियो होइन, एउटा परिवारको अवस्थाको बारेमा पनि कुरा गर्नुभएको थियो। जसरी गुरुहरूलाई देखेर, गुरुको परिवारलाई देखेर त्यो बच्चाहरू स्वयं आफै भावुक हुनुभएको थियो। एउटा सानो एउटा बुढी आमा पनि हुनुहुँदो रहेछ, सायद उहाँ बिरामी पनि हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
ए,
त्यो आमाको बारेमा पनि कुरा गर्नुभएको थियो र अबको दिनमा चाहिँ प्रकाश भुजेल गुरु, हाम्रो विनय सर, हामी मिलेर हामीले गर्न सक्ने सबै क्रियाकलापहरू गर्नेछौँ, हामी कहिले पनि पछाडि हट्दैनौँ भनेर भन्नुभएको थियो। मलाई लाग्छ विनय सर त्योभन्दा अगाडि कहिले पनि त्यसरी भावुक हुनुभएको थिएन, तर त्यो घटना घटेको त्यो परिवार, मृतकको परिवारको घरमा पुगिसकेपछि उहाँले चाहिँ त्यो घरको सबै दृश्यहरू हेरिसकेपछि उहाँ आफै पनि स्वयं भावुक हुनुभएको थियो, नराम्रो लाग्यो भनेर भन्नुभएको थियो। अब हुन त अन्जानमा भएको गल्ती होइन, हामीले चाहेर पनि त्यो परिवारलाई चाहिँ फर्काउन सक्दैनौँ होइन। त्यो बालबच्चालाई होला हामीले माया गर्दा गर्दै पनि एउटा बुवा आमाले जतिको माया दिन नसकौँला, तर त्यो कर्तव्यबाट चाहिँ कोही पनि पछि हट्दैनौँ, गुरु पनि हट्नुहुन्न भनेर चाहिँ मसँग कुरा गर्नुभएको थियो। अनि त्यति कुरा सुन्दाखेरि चाहिँ म आफूलाई पनि कस्तो नराम्रो लाग्यो होइन। अब कसरी त्यो बच्चाहरूले अबको दिनमा होइन बुवा आमालाई कसरी बिर्सिने होला होइन। मान्छे बाहिर मान्छेले जति माया गरे पनि आफ्नो जन्म दिने बुवा, जन्म दिने आमा कहिले पनि बिर्सन सकिँदैन नि त होइन। होला केही क्षण कसैले आफ्नो परिवार मान्न सकिएन, तर आफ्नो रगतसँग जोडेको नाता रगतसँग जोडेको हुन्छ होइन। र ठिक छ, त्यो कुनै पनि कर्तव्यबाट पन्छिँदैनौँ अथवा पन्छिनुहुन्न गुरु भनेर चाहिँ भन्नुभएको थियो।
कतिपय व्यक्तिले के भनिरहेका छन् भने आफ्नो दाईको छोराछोरीलाई त पाल्न गाह्रो हुन्छ भने अहिले बुढाबुढी भइसकेको आमा बाउलाई त पाल्न गाह्रो हुन्छ भने के यो सम्भव होला र आफ्नै छोराछोरी सरै पाल्छु भन्ने टाइपको यो कुराहरू आएको छ नि। कतिपय दर्शकले चाहिँ यसरी कमेन्टहरू गरेको देखेँ मैले, यसलाई कसरी हेर्नुहुन्छ यसलाई?
त्यो सम्भव हुन सक्छ होइन। हो, यो स्वास्थ्य समाजमा कतिपयले आफ्नो दाजुभाइको बालबच्चा हेर्न मान्नुहुन्न, सक्नुहुन्न, एउटा बुढाबुढी भइसकेको बुवा आमालाई हेर्न सक्नुहुन्न होइन। तर आफूले इच्छा गरिसकेपछि, आफूले भित्री मनबाट सम्बन्धहरू जोडिसकेपछि आफूले कस्तो प्रकारको सम्बन्धहरू जोडेको छ त्यसलाई कसरी पुरा गर्नुपर्छ भनेर त्यो कुराहरूलाई चाहिँ आफ्नो मनमा सफा तरिकाले अगाडि बढायो भनेदेखि त्यो सम्भव छ होइन। गुरुले त्यो देखावटीको लागि भन्नुभएको छैन, किनभने उहाँले चाहिँ आफूले गरेको गल्तीलाई स्वीकार गर्दै अबको दिनमा चाहिँ मैले आफ्नो जति उहाँ जुन तरिकाले उहाँ बाँचिरहनु भएको थियो, जुन तरिकाले उहाँ रमाइरहनु भएको थियो, त्यो आफ्नो आधा खुसीहरू कोटाएर, आफ्नो आधा रहरहरू मेटाएर पनि त्यो परिवारलाई गर्छु भन्नुभएको छ। त्यो सम्भव पनि हुन्छ होइन। हुन त बिचमा एक दुईजना व्यक्तिहरूले गर्ने कमेन्टले गर्दाखेरि केही प्रभाव पार्न सक्छ, मान्छेले भड्काउन सक्छन् होइन। र गुरुलाई नभड्काए पनि त्यो मृतकका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई भड्काउन सक्छन्, त्यो परिवारलाई भड्काउन सक्छन्। तर दुवै परिवारहरू चाहिँ भड्काउमा नआएर उहाँहरूले चाहिँ हामीले गर्नुपर्ने के हो होइन, हामीले कोसँग सम्बन्ध राख्दा राम्रो हुन्छ, हामी गुरुसँग नजिक भयो भनेदेखि हामीलाई हाम्रो भविष्य कतातिर जान्छ त्यो कुराहरूलाई पनि मनन गर्न जरुरी छ होइन। जबसम्म दुवै परिवारले एकअर्कालाई नजिकबाट बुझ्न सक्नुहुन्न, जबसम्म दुवै परिवारले एकअर्कालाई स्वीकार गर्न सक्नुहुन्न, तबसम्म त सम्भव हुँदैन। दुवैजना परिवारले हामी एक हौँ भनेर अगाडि बढ्न सक्नुपर्छ, यो सम्भव छ।
यतिखेर हामी पशुपतिमा छौँ। विशेष गरी आज एउटा शवको दाह संस्कार हुँदैछ। विनयजङ बस्नेत ज्यूबाट चाहिँ यहाँ आज एउटा लास जलाइँदैछ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। कहाँबाट आयो त्यो लास, के हो कस्तो हो भनेर चाहिँ हामी कुराकानी गर्नेछौँ। पूजा म्याम हुनुहुन्छ यतिखेर, पूजा बस्नेत, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद भाइ।
आजको यो लास एउटा बुढी आमाको भन्नुभयो होइन, यो खास कहाँबाट आएको, के हो खास?
यो चाहिँ मृत्यु पश्चात चाहिँ केएमसी हस्पिटल दुवाकोटमा चाहिँ छोडिएको रहेछ। लामो समयसम्म पनि आश्रमको कुनै व्यक्तिहरू त्यो लासलाई सदगत गर्नको लागि नआइसकेपछि प्रहरी र अस्पतालले चाहिँ हामीलाई भन्नुभयो र हामीले चाहिँ त्यो लास आज सद्गतका लागि लिएर आएका छौँ।
कति वर्षको आमै हुनुहुँदो रहेछ उहाँ चाहिँ?
बुढी नै हुनुहुन्छ, अन्दाजी 60-65को हुनुहुन्छ।
60-65।
एकदम धेरै दुःख लाग्यो। बाचुन्जेल एउटा आश्रमले केही समय आश्रय दियो, तर मृत्यु पश्चात चाहिँ छोडेर गयो होइन। मान्छेले भन्छन् बाचुन्जेल बरु
भनेपछि उहाँ चाहिँ कुनै एउटा आश्रममा हुनुहुन्थ्यो?
उहाँ चाहिँ बरु बाचुन्जेल मान्छेलाई त्यत्तिकै छोड्दै हुन्छ कि आफ्नै तरिकाले बाँचिरहेको हुन्छ होइन, जसरी पनि खाइरहेको हुन्छ, जसरी पनि आफ्नो जीवनलाई चाहिँ जीवन निर्वाह गरिरहेको हुन्छ। तर मान्छे मरिसकेपछि त्यसरी चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ। तर यो कुरामा चाहिँ धेरै चित्त पनि दुख्यो। एउटा आश्रम जस्तो व्यक्तिले चाहिँ मरिसकेको लासलाई चाहिँ शवगृहभित्र छोडेर चाहिँ जानु नपर्ने हो होइन। तर त्यसरी छोड्दाखेरि चाहिँ धेरै दुःख लाग्यो।
कस्तो छोड्यो भन्दाखेरि लासले बाहिर निकालेर राखेको हो कि
यो अस्पतालसम्म पुर्याइसकेपछि
अस्पतालमा लिन जानु भएन?
लिन जानु भएन। प्रहरी र अस्पतालले बारम्बार बोलाउनु भएको रहेछ, अनि उहाँहरूले चाहिँ आउँछु आउँछु मात्रै भन्नुभएको रहेछ। तर समय अवधि पुरा भइसक्यो, लासहरूलाई पनि धेरै बेर अस्पतालमा राख्न मिल्दैन होइन, शवगृहहरू प्याक भइरहेको हुन्छ, लासहरू धेरै हुन्छन्, धेरै लासहरूलाई चाहिँ राख्नलाई ठाउँहरू पनि पुग्दैन होइन। बारम्बार प्रहरीहरूले पनि यो लासलाई चाहिँ लानु सकन गर्नु भनिरहँदाखेरि हामी आउँछौँ मात्रै भन्नुभएको रहेछ, तर नआइसकेपछि अनि प्रहरीले चाहिँ हामीलाई भन्नुभयो।
आजको यो दाह संस्कार गर्नको लागि जुन फन्ड हुन्छ नि, तपाईँकोहरूकै संस्थानबाट चाहिँ यसलाई उपलब्ध गराइएको हो या अथवा कसैले चाहिँ सहयोग गर्दै हुनुहुन्छ?
आजको यो लास सद्गतको लागि केएमसी हस्पिटलको सञ्चालक जो चाहिँ सुनिल शर्मा हुनुहुन्छ, उहाँले गर्नुभएको हो। उहाँले चाहिँ एक वर्षसम्म जति पनि बेवारिसी लासहरू हुन्छन् ती लासहरूलाई चाहिँ सद्गतका लागि आफ्नो तर्फबाट मद्दत गर्छु भन्नुभएको छ अस्पतालको तर्फबाट। अनि यो लास आजको लास पनि सुनिल शर्माको तर्फबाट।
सुनिल शर्माजीको तर्फबाट। जस्तो पहिला पहिला यहाँनिर सुनिल शर्माजी पनि आउनुभयो, दुई तिनचोटि आइसक्नु भएको छ होइन। पहिला पहिला भुवन हाम्रो के अरे प्रकाश गुरु पनि आउनुहुन्थ्यो, उहाँ अहिले हिरासत मुक्त हुनुहुन्छ। आज उहाँ पनि आउने भन्ने कुरा कता कता मैले सुनेको थिएँ, तर हामीले देखेनौँ नि उहाँलाई।
पक्कै नै गुरुको साथ र सहयोग त धेरै लामो समयदेखि छ। उहाँ बारम्बार आफै पनि आर्यघाटसम्म आएर यो बेवारिसी मृत भएका लासहरूलाई चाहिँ फुलमाला चढाएर उनीहरूको सद्गतको लागि धेरै मद्दत गर्नुहुन्थ्यो। आज आउँछु भन्नुभएको थियो, हिरासत मुक्त भइसकेपछि उहाँ आफै पनि पशुपति परिसरमा आर्यघाटमा आएर बेवारिसीहरूको मलामी गर्छु भन्नुभएको थियो, तर सायद उहाँको कार्यव्यस्तताले पनि होला आज आउन सक्नु भएन।
सम्भवतः आज पहिलोचोटि लाग्छ है,
जस आउँछु चाहिँ भन्नुभएको छ उहाँले।
सम्भवतः मलाई लाग्छ आज पहिलोचोटि होला हिरासत मुक्त भइसकेपछि यो लास आएको होइन। उहाँ एक हप्ताको आसपास हुनुहुन्छ यतिखेर रिहा हुनुभएको।
हजुर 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 गुरु
के भन्नुहुन्छ उहाँ? अब उहाँ पनि अब तपाईँहरूसँग फेरि कार्य अगाडि नै बढ्छ कि उहाँ छुट्नुहुन्छ कि के हुन्छ खास यो अलिकति?
पक्कै छुट्ने कुरा नै हुँदैन, किनभने सहकार्य लामो नै जान्छ। उहाँले चाहिँ निस्वार्थ भावनाले निस्वार्थ मनले चाहिँ सडकमा रहेका व्यक्तिहरूलाई खाना पनि खुवाउनु भयो र जति पनि बेवारिसी लासहरू थियो त्यो लासहरूको मलामी आफै स्वयं बन्नु भएको छ, सलामी दिनुभएको छ, फुलमाला चढाउनु भएको छ होइन। यो चाहिँ उहाँको सफा मनले, उहाँको पवित्र मनले, निस्वार्थ भावनाले गरेको कार्य भएको हुनाले यो कार्यलाई चाहिँ उहाँले छोड्नुहुन्न कदापि होइन। र हाम्रो सहकार्य छोटो समयको लागि हुँदैन, लामो समयसम्मको लागि, किनभने उहाँले पहिला पनि भन्नुभएको थियो म रहन्जेल म बाँचुन्जेल बेवारिसी सबहरूको लागि चाहिँ म हुन्छु भनेर भन्नुभएको थियो। त्यो हिसाबले मलाई लाग्छ उहाँको सहकार्य चाहिँ छुट्दैन, हामी सँगै हुन्छौँ।
यो सँगै हुनुहुन्छ।
हजुर,
यस्तो कुरै कुरामा प्रकाश गुरुको नाम आइहाल्यो। 2 दिन अगाडि जुन ठाउँमा घटना भएको थियो नि, त्यहाँनिर बच्चाहरूलाई चाहिँ खुट्टा छोएर होइन उहाँले माफी माग्दै रुनु भएको थियो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो कुराहरूले, यो दृश्यले चाहिँ म आफूलाई पनि एकदम भावुक बनाएको थियो। जसरी अन्जानमा उहाँको घटना निम्त्यो होइन, बालबच्चाहरूले चाहिँ आफ्नो आमा बुवाहरू गुमाउनु भयो, तर हिरासत मुक्त हुन साथै जसरी गुरु चाहिँ त्यो परिवारमा गएर त्यो घरमा गएर छोरीहरूको खुट्टाहरू छुनु भएको थियो होइन, आजदेखि ती छोरीहरू मेरा छोरी हुन् भनेर जसरी भन्नुभयो, एकदम धेरै भावुक पनि बनायो हामीलाई होइन। यो चाहिँ उहाँको मान्यता पनि हो, आफ्नो कर्तव्यबाट उहाँ पन्छिनु भएन होला। उहाँको घटना घट्दाखेरि उहाँले चाहिँ उहाँको बुवा आमालाई बताउनु सक्नु भएन होला, तर उहाँले चाहिँ आफूले आफ्नो कर्तव्यबाट नपन्छिएर होइन, उहाँले चाहिँ आफूले गर्नुपर्ने हरेक क्रियाकलापहरू गर्छु भनेर भन्नुभएको छ, एउटा अभिभावकको भूमिका निर्वाह गर्छु भन्नुभएको छ। यो जो कोहीले गर्न सक्ने क्षमता कसैमा हुन्छ जस्तो लाग्दैन मलाई होइन, किनभने मान्छेले सजाय भोगिसकेको छ होइन। अलि 2 महिना जति उहाँ हिरासतमा बस्नुभयो, आफूले पाउनुपर्ने सजाय पाउनुभयो होइन, आफूले दिनुपर्ने क्षतिपूर्तिहरू दिइसक्नुभयो। यदि उहाँको ठाउँमा अरू कोही भएको भए अब मैले सजाय पनि भोगिसकेँ, क्षतिपूर्ति पनि दिइसकेँ, मैले त्यो परिवारलाई किन भेट्ने होइन, त्यो बच्चाहरूलाई मैले किन माया गर्ने, त्यो बच्चाहरूको जिम्मेवारी मैले किन लिने भन्ने खालको त्यो सोचहरू आउँथ्यो होला। तर गुरु चाहिँ बेग्लै प्रकारको हुनुहुन्छ, उहाँले चाहिँ त्यो परिवारमा गएर आफ्नोपन देखाउनु भएको छ, एउटा आफ्नो परिवारको व्यक्ति जस्तो गर्नुभएको छ। यसमा चाहिँ एकदम धेरै खुसी पनि लाग्छ।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। छोटो समयमा हामीले छोटै गरौँ भन्ने कुरो थियो होइन। तपाईँ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? अहिले पछिल्लो समय व्यवहारिक व्यवस्थापनको तपाईँहरूको संस्थानले अरू के के कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? अहिले विनय सर चितवन के कता जानुभएको भन्ने खबर आएको थियो होइन।
अहिले विनय सर काउसती जानुभएको छ। काउसतीमा पनि यो हाम्रो संस्थाको शाखा विस्तार गर्दैछौँ। त्यहाँ पनि धेरै व्यवहारिक लासहरू र सडक मानवहरू धेरै भएको हुनाले त्यहाँ चाहिँ आश्रम पनि खोल्दै व्यवहारिक शवहरूको अब त्यहाँबाट पनि सद्गत हुनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ। विनय सरहरू काउसती जानुभएको छ, भोलि म पनि जान्छु र यसरी विभिन्न जिल्लाहरूमा पुगेर हामीले चाहिँ आफ्नो सानसानो शाखाहरू विस्तार गरेर कोही नभएका व्यवहारिक मृत व्यक्तिहरूको लागि चाहिँ हामीले गर्न सक्ने कार्यहरू चाहिँ हामी गर्दै जान्छौँ। हामीले भनेका छौँ 77 जिल्लासम्म हामी पुगेर होइन, एउटा हुन्छ नि त, हामी नभए तापनि अरू कसैले चाहिँ त्यो ठाउँहरूबाट गरोस् भन्ने एउटा वातावरण र प्रक्रिया चाहिँ मिलाउन हामी स्वयं आफै पुग्छौँ र त्यो गर्छौँ पनि। र यस्तै हो, शवहरूको व्यवस्थापन भइरहेको छ। आज पनि एकजना बुढी आमालाई लिएर आयौँ, इलेक्ट्रिक शवदाह गृहमा छौँ। जो चाहिँ आश्रममा मृत्यु भएको व्यक्ति शवगृहमा अल्पत्र पारेर छोड्यो, ती शवको चाहिँ अन्तिम दाह संस्कार हुँदैछ। यस्ता आश्रमहरूमा चाहिँ मृत्यु भइसकेपछि कुनै पनि लासहरूलाई चाहिँ अस्पतालमा लगेर नछोडिदिनु होला होइन। यदि तपाईँले छोड्नै पर्छ भनेदेखि हामीलाई खबर गर्नुहोस्, तपाईँको आश्रमबाट मृत्यु पश्चात नै हामी आश्रमबाट उठाएर ल्याएर सपोर्ट गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।